साथीहरू, संसारमा कुनै पनि कुरा पूर्ण छैनन्। हर कोही केही न केही अपुरो अधुरो नै छन्। हेर्नुस्, चन्दनमा सुगन्ध छ तर फल फल्दैन। सुनमा खिया लाग्दैन तर त्यसमा सुगन्ध छैन। बिना काँडाको गुलाब फुल्दैन। सुन्दर कमलको फुल गमलामा फुल्न सक्दैन। मिठास दिने उखुको फुल फुल्दैन। त्यसो त मान्छे पनि यही प्रकृतिको प्राणी भएकै कारण हामी अप्राकृतिक हुनै सक्दैनौँ। बाहिरबाट हेर्दा पूर्ण देखिने व्यक्तिमा पनि केही न केही अपुग रहेकै हुन्छ। आकाशमा उडेको जहाज हेरेर जमिनमा उभिएको एउटा बालक सोच्दछ कि काश म पनि त्यो जहाज चलाउन पाएको भए संसार घुम्ने थिएँ। तर ठिक त्यसै बेला जहाज चालक त्यही बालकलाई देखेर आफ्नो परिवार सम्झिरहेको हुन्छ। यदि धन वैभवले खुसी मिल्ने भए संसारका धनी मानिसहरू चोक चोकमा रमाइरहेका हुने थिए, नाचिरहेका हुने थिए। तर गरिब भनेर नामाङ्करण गरिएकाहरू नै मुस्कुराइरहेका पाउनेछौँ। विभिन्न शक्ति केन्द्रमा पुगेकाहरू बडीगार्ड साथमा लिएर हिँडेका हुन्छन्, तर कुटो कोदालो गर्नेहरू निर्धक्क भएर हिँडिरहेको हुन्छ। मित्र, त्यसो त साथीभाइ, आफन्त, माया, प्रेम हरेक ठाउँमा पाइन्छन्, तर यो उनीहरूसँग मात्र रहन्छ जसले उसको सम्मान गरेको हुन्छ। खुसी त एउटा महसुस गर्ने चिज हुन् जुन तपाईँको मनमा आफै आउने गर्छ। यसलाई बजारमा किन्नु पर्दैन, न कि पैसामा निर्भर नै हुन्छ। चाणक्य नीतिमा सन्तोष नै सुख हुन् भनेर यसरी भनेका छन्, सन्तोष स्त्रीषु कर्तव्य सदारे भोजने धने, त्रिषु चैव न कर्तव्यो अध्ययने जपदानयो। सन्तोष लिनु आफ्नी स्त्री, भोजन र धनादिमा, पढ्नु, जप्नु, दान दिनु गर्छु म भन्नु चित्तमा। आफ्नो कर्तव्यलाई आत्मसात गर्दै कर्मलाई निरन्तरता दिनु नै जीवन हो। आफूले सके जति गरिने लोक भलाइको कामबाट मिल्ने आनन्दले नै तपाईँलाई खुसी दिनेछ। सकेसम्म अशक्तहरूको मद्दत गर्नु, नसके कमसेकम जगत भलोको कामना गर्नु। तपाईँको कामनाले संसारमा केही फरक त नहोला, तर तपाईँको मनमा शान्ति छाउनेछ। मनको शान्ति नै वास्तविक खुसी हुन्। खुसी आफैभित्र जन्मजात लिएर आएका हुन्छौँ, तर हामी मेच्योर्ड भएको बहानामा हामीले त्यसलाई प्रकट गर्न भुलेका छौँ। हजुर, यो चाहिँ भन्न सकिन्छ कि खुसी परिस्थितिमा निर्भर हुन सक्छ। जस्तो कि एउटा बालक बेलुन किनेर खुसी हुन सक्छ भने अर्को बालक त्यही बेलुन बिक्री भएकोमा खुसी हुन सक्छ। मित्र, जब तपाईँ कोही आफूभन्दा ठुलो व्यक्तिसँग कुरा गरिरहेको हुन्छ, तब तपाईँको कुरा गर्ने तरिकाले थाहा हुन्छ कि तपाईँभित्र कस्तो संस्कार छ। र जब तपाईँ कोही आफूभन्दा कम उमेरको व्यक्तिसँग कुरा गरिरहेको हुन्छ, तब तपाईँको कुरा गर्ने तरिकाले थाहा हुन्छ कि तपाईँमा कस्तो परिवेशमा तपाईँ हुर्केको हो भनेर। त्यसैले मित्र, तपाईँले बोल्ने शब्दलाई ओजिलो बनाउनुहोस्, आवाजलाई होइन। चक्कुले काटेका घाउहरू मलमपट्टिले ठिक गर्न सकिन्छ, तर वचनले मुटु रेटिएका घाउहरूको औषधि संसारमा बनेको छैन। डढेलो लागेको उजाड जङ्गलमा पुनः हरियो छाउन सक्छ, तर वचनले कसैको मन उजाड बनेको छ भने प्रकृतिको कुनै पनि वसन्त ऋतुले त्यसलाई पुनः हरियाली बनाउन सकिन्न। बर्सातले फुल फुल्छ, बाढीले होइन। फेसबुक, ट्विटर, इन्स्टाग्राम, गुगल इत्यादि विभिन्न सामाजिक सञ्जालमा हजारौँ फलोवर्स बनाएर केही हुनेवाला छैन। सामाजिक सञ्जालमा राम्रो खोज्ने चक्करमा हामीले हामीसँगै भएको उत्तमलाई गुमाइरहेका हुन्छौँ।
तपाईलाई जरुरत परेको बेलामा त्यही व्यक्तिहरू मात्र तपाईको मद्दतको लागि तपाईसँग उभिन आउनेछन्, जसलाई तपाईले हृदयदेखि नै सम्मान गरेका थिए। कुनै न कुनै दिन तपाईले खुल्ला दिलले कसैको मद्दत गरेका थिए। उनीहरू मात्र तपाईको विपत्तिमा तपाईको साथमा हुनेछन्। रिलेसनसिप र विश्वास एक अर्कामा परिपूरक त हुन सक्छ, तर साथी, रिलेसन होस् या नहोस्, तर विश्वास हुन जरुरी छ। जहाँ विश्वास हुन्छ त्यहाँ रिलेसन आफै जोडिन आइपुग्छ। संसारमा गल्तीहरूको लागि माफी हुन्छ, तर विश्वासघात गरेकाहरूले माफी पाएका उदाहरण बिरलै मात्र हुन्छन्। हाम्रो वरिपरि रहेका सबैले खुसी बनाउन सकिन्न मित्र, यो कठिन छ, तर सबैसँग हामी खुसी रहन अवश्य सक्छौँ। सबैभन्दा सजिलो काम यही हो। मान्छेहरू प्राय गुनासो गरिरहन्छन् कि मलाई कसैले बुझ्दैन, कसैले बुझ्ने प्रयास नै गर्दैनन्। अरे मित्र, अरूले बुझेनन् त के भयो, अरूलाई हामीले बुझ्ने प्रयत्न गरौँ न। तपाईँलाई बुझ्नको लागि, मलाई बुझ्नको लागि कसैले जन्म लिएर आएका छैनन्। अत अरूले बुझ्ने प्रयत्न गरौँ। सधैँ अनुहार हेर्ने ऐनामा मात्रै धुलो नहुन पनि सक्छ, कहिलेकाहीँ धुलो आफ्नै अनुहारमा पनि हुन सक्छ। गुनासो गर्ने त चन्द्रमामा पनि दाग देख्छन्, होइन भने काँडाको बीचमा पनि गुलाब मुस्कुराइरहेको हुन्छ, हिलोमा पनि कमल फक्रिरहेको हुन्छ। भित्री मन सफा हुन आवश्यक छ। बाहिरी आवरण त माछा पानीमै भएर के भो त, जति पखाले पनि उसको गन्ध जाँदैन। हरेक दिन बिहान बिउजिँदा ओमकार, परमेश्वर, प्रभु जसलाई तपाईँ मान्नुहुन्छ त्यसलाई धन्यवाद दिनुहोस् र आफूलाई बधाई दिनुहोस्, किनकि तपाईँ बिस्तारामा सास फेर्दै गर्दा संसारमा कैयौँ मान्छेहरूको मुटुको धड्कन बन्द भएका छन्। संसारका जतिसुकै शक्तिशाली किन नहुन्, संसारकै धनी किन नहुन्, कसैले पनि मृत्युसँग जीवनको एक मिनेट अतिरिक्त समय किन्न सकेका छैनन्। कमसेकम तपाईँसँग त त्यो अमूल्य जीवन छ। आज परिस्थितिले चाहे जस्तो सुकै अवस्था लिएर आउन्, जस्तो सुकै समस्या लिएर आउन्, तर त्यसलाई मुस्कुराएर स्वीकार्ने सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। अरूले तपाईँलाई टुक्र्याउनेछन्, विक्षिप्त बनाउन सक्नेछन्, रुवाउन सक्नेछन्, तर मित्र, तपाईँ मात्र हो जसले तपाईँलाई खुसी बनाउन सक्छ। त्यसो त आफूले आफैलाई सकारात्मक बाटोमा डोर्याउने कर्मलाई जारी राख्नुहोस्। जय होस्। मित्र, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला। अरूले पनि सुन्नुपर्ने जस्तो लागे बिना हिचकिचाहट आफ्नो ट्विटर अनि फेसबुकमा सेयर गर्नुहोला। अरू पनि यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला।